परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ सदुकी फरिसीको आत्मा। हेर्नु, जब मैले सदुकी फरिसीको आत्मा भन्दैछु त्यसको मतलब अब ध्यान दिएर सुन्नु होला। अब कतिले भन्नुहुन्छ या त पवित्र आत्मा हुन्छ या त दुष्ट आत्मा हुन्छ। उहाँहरूले भन्नुभएको कुरा ठिक हो, या त परमेश्वरको आत्माले काम गर्छ या त दुष्ट आत्माले काम गर्छ। तर दुष्ट आत्माको पनि विभिन्न लेभल र क्याटेगोरीहरू हुन्छ, जस्तै तन्त्रमन्त्रको आत्मा, चोरीको आत्मा, हत्याको आत्मा। त्यस्तै परमेश्वरको आत्माले पनि विभिन्न क्याटेगोरी अनुसारको क्यारेक्टरहरू दिनुभएको छ। जस्तै प्रेम, आनन्द, शान्ति, पवित्र आत्माको फलहरू भइहाल्यो। त्यस्तै क्यारेक्टरहरू, प्रेमको क्यारेक्टर, आनन्दको क्यारेक्टर। तर बाइबलमा यो पनि लेखेको छ, बाइबलमा लेखेको छ यूहन्ना एलियाको आत्मामा जन्मिनेछन्। जब तिनी जन्मिनेछन् तिनी एलियाको आत्मामा जन्मिनेछन्, एलियाको शक्ति र आत्मामा। अनि प्रभुले भन्नुहुन्छ, मोसा म तिम्रो आत्मा यी 70 जनामाथि हालिदिनेछु। मोसा तिम्रो आत्मा यी 70 जनामाथि हालिदिनेछु। बाइबलमा पवित्र आत्मा र दुष्ट आत्मा नभनेर त्यहाँ मानिसहरूको स्वभावलाई पनि आत्मा भनेको छ। जस्तै जिजिबेलको आत्मा, अब कतिले इजिबेल भन्नु होला, कतिले जिजिबेल भन्नु होला। नेपाली बाइबल पढ्ने या इङ्ग्लिस बाइबल पढ्ने त्यो अनुसार फरक पर्छ, तर म आज जिजिबेल भन्ने नाम प्रयोग गर्न चाहन्छु। जिजिबेलको आत्मा भनेर लेखेको छ। जिजिबेल भन्ने व्यक्ति धेरै वर्ष पहिला बाँचेको हो, तर प्रभु येशूले यूहन्नालाई प्रकाशको पुस्तकमा दर्शन दिँदाखेरि एउटा मण्डलीको बारेमा गुनासो गरेर भन्नुहुन्छ, त्यहाँ जिजिबेल छ, जिजिबेलको आत्मा छ त्यहाँ भनेर भन्नुहुन्छ। जिजिबेलको आत्मा भनेको के हो? अब जिजिबेलमा जुन स्वभाव थियो त्यही स्वभाव कोही व्यक्तिमा छ, त्यो जिजिबेलको आत्मा हो। त्यस्तै यूहन्नाको स्वभाव, यूहन्नाको क्यारेक्टर र यूहन्नाले पाएको आत्मिक शक्तिहरूमा, सरी, एलियाले पाएको आत्मिक शक्तिहरूमा यूहन्ना जन्मिन्छ, त्यसलाई एलियाको आत्मा पाएर जन्मिन्छ भनेर लेखेको। त्यस्तै कुनै व्यक्तिको आत्मा भन्नुको मतलब त्यसको क्यारेक्टर हो। अब जब मैले भन्दैछु सदुकी फरिसीको आत्मा, यसको मतलब सदुकी फरिसीको क्यारेक्टर। अब ध्यान दिनुहोला मेरा प्रियहरू, यो अति महत्त्वपूर्ण छ र अन्त्यको दिनमा यो अति नै सेन्सिटिभ हुनेछ। हामीले आफ्नो हृदय खोलेर, आत्मिक आँखाहरू खोलेर चिन्नुपर्छ यो दुष्ट आत्मालाई, जो सदुकी र फरिसीको आत्मा हो। ध्यान दिनुहोला, चर्चभित्र, सभाघरहरूभित्र प्रभु येशूको पालामा अरू दुष्ट आत्माहरूले जति काम गर्थे त्योभन्दा बढी सदुकी फरिसीको दुष्ट आत्माले काम गर्यो। सदुकी फरिसीहरूलाई दुष्ट आत्माले बढी प्रयोग गर्यो परमेश्वरको राज्य रोक्नको लागि प्रभु येशूको बेलामा। प्रभु येशू जब पृथ्वीमा आफ्नो महान काम गर्दै हुनुहुन्थ्यो, त्यो महान कामको लागि बाधा दिनको लागि सदुकी फरिसीहरूलाई दुष्ट आत्माले प्रयोग गर्दै थियो। अब प्रभु येशूले फेरि पृथ्वीमा बहुत महान काम गर्न चाहनुहुन्छ। पृथ्वीमा महान काम हुनेवाला छ र हुँदै पनि छ। यो रोक्नको लागि सदुकी फरिसीको आत्माले फेरि काम गर्छ र गर्दै पनि छ। सदुकी र फरिसीले जे काम गरे प्रभु येशूलाई रोक्नको लागि, त्यही अनुसारको कामहरू तर आत्मिक रीतिले हुँदैछ, जुन आज म तपाईँलाई भन्दैछु र आज यस विषयमा हामी बुझ्न कोसिस गर्नेछौँ। आउनुहोस् ध्यान दिएर सुनौ। सदुकी फरिसीहरूमा हुने स्वभावहरूमध्ये एउटा स्वभाव के हो? उनीहरूले दोष लाउँछन्, न्याय गर्छन्। सदुकी फरिसीहरूको सामने पापी मान्छे जान सक्दैन। उदाहरणको लागि तपाईँले पाप गर्नुभयो र तपाईँ मेरो नजिक आउन सक्नुहुन्न भने म सदुकी फरिसीको आत्माले भरिएको छु। तर तपाईँले पाप गर्नुभयो र तपाईँ मेरो नजिक आफ्नो हृदय खोलेर आउन सक्नुहुन्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मबाट यो गल्ती भयो भन्न तपाईँले सक्नुहुन्छ भने म प्रभु येशूको आत्माले भरिएको हो। प्रभु येशू जब चोरको सामने, व्यभिचारीहरूको सामने, कर उठाउनेहरूको सामने बसेर खानुहुन्थ्यो, सदुकी फरिसीहरू नै ती व्यक्तिहरू हुन् जसले दोष लाउँथे, भन्थे यिनी परमेश्वरको दास र परमेश्वरको अगमवक्ता भएको भए यिनी कसरी पापीहरूसँग बसेर खान सक्छन्, यिनी परमेश्वरबाट आएका होइनन्, यिनी परमेश्वरबाट आएका व्यक्ति होइनन् भनेर दोष लाउँथे। सदुकी फरिसीहरूको हृदय कस्तो थियो? तिनीहरूले परमेश्वरको वचन त जान्दथे, प्रार्थना गर्न पनि आउँथ्यो, आफ्नो रीतिथिति पुरा गर्न आउँथ्यो तिनीहरूलाई, तर तिनीहरूले आफ्नो हृदयमा काम गरेनन्। तिनीहरूलाई परमेश्वरको वचन थाहा थियो तर परमेश्वरको हृदय थाहा भएन। जस्तै उदाहरणको लागि यो बाइबल दिनुहुन्छ मलाई।
बाइबलमा लेखिएको छ प्रभु वचन हुनुहुन्छ। यूहन्नाको पुस्तकमा लेखेको छ प्रभु वचन हुनुहुन्छ र वचन देहधारी भएर आउनुभयो। वचनले शरीर लिएर आउनुभयो, स्वर्ग त्यागेर त्यो वचन आउनुभयो र शरीर लिएर वचन देहधारी भयो र वचन देहधारी भएर संसारमा आउनुभयो। तर सदुकी फरिसीहरूले वचन पढ्थे र तिनीहरूलाई वचन थाहा थियो। तिनीहरूले भने हामीलाई वचन थाहा छ, हामीलाई धर्मशास्त्र थाहा छ। तिनीहरूले धर्मशास्त्र थाहा पाए, परमेश्वरको वचन थाहा पाए, तर परमेश्वरको हृदय जान्न सकेनन्। सदुकी फरिसीको आत्मा यति डरलाग्दो आत्मा हो, त्यसले तपाईँलाई नराम्रो काम गर्दा पनि मैले राम्रै गर्दैछु भनेर तपाईँको आत्मामा गवाइदिन्छ। तपाईँले आफ्नो हृदयलाई परमेश्वरको वचन अनुसार आफैलाई न्याय गर्नु भएन, आफैलाई जाँच्नु भएन भने तपाईँले कहिले पनि थाहा पाउन सक्नुहुन्न कि सदुकी फरिसीले तपाईँको जीवनमा काम गर्दैछ कि नै। कतिले यो बोल्न अप्ठ्यारो मान्नुहुन्छ, तर प्रभुको अनुग्रह र उहाँले दिनुभएको अधिकार अनुसार म बोल्दैछु। प्रभु येशू सधैँ रिसाउनुहुन्थ्यो, क्रोधित हुनुहुन्थ्यो, उहाँको मन क्रोधले भरिन्थ्यो जब पनि उहाँले सदुकी फरिसीसँग बोल्नु पर्थ्यो, जब पनि सदुकी फरिसीको उपस्थितिमा उहाँ जानुहुन्थ्यो, जब पनि सदुकी फरिसी उहाँको वरिपरि हुन्थे, प्रभु रिसाएर तिमीहरू सर्पका बच्चाहरू हौ, तिमीहरू व्यभिचारका सन्तानहरू हौ, तिमीहरू दुष्टका बच्चाहरू हौ, तिमीहरूले आफ्नो बुवालाई चिन्दैनौ, तिमीहरू अब्राहमको सन्तान हुँदो हो त तिमीहरूले मलाई पनि चिन्थ्यौ। तिमीहरूले धर्मशास्त्र मात्रै थाहा पायौ, तर धर्मशास्त्र देहधारी भएर शरीरमा आयो, तिमीहरूको सामने खडा छु म, तर तिमीहरूले मलाई चिन्दैनौ, प्रभुले भन्नुभयो। प्रभु सधैँ सदुकी फरिसीहरूसँग रिसाउनुहुन्थ्यो, क्रोधित हुनुहुन्थ्यो। किन थाहा छ? किन भन्दा तिनीहरूको क्यारेक्टर यति नराम्रो थियो कि तिनीहरूले परमेश्वरको राज्यमा डाइरेक्ट बाधा दिन्थे, इन्डाइरेक्टली होइन, डाइरेक्ट बाधा। सदुकी फरिसी को थिए त? तिनीहरू पुजारी, तिनीहरू प्रधान पुजारी, तिनीहरू मोसाको आसनमा बस्नेहरू थिए। भन्न खोजेको परमेश्वरलाई रिप्रेजेन्ट गर्दै थिए। हामीलाई हेरेर परमेश्वरलाई चिन भन्ने खालको व्यक्तिहरू हुन् तिनीहरू, एम्बेसडर। परमेश्वरलाई रिप्रेजेन्ट गर्नको लागि तिनीहरू त्यहाँ थिए, तर तिनीहरूले गलत तरिकाले रिप्रेजेन्ट गर्दै थिए, त्यही भएर प्रभु येशू रिसाउँदै हुनुहुन्थ्यो। आज पनि यही कुरा हुँदैछ चर्चहरूमा, धेरै चर्चहरूमा, धेरै अगुवा पास्टरहरूमा। हामी सबै अगुवा पास्टर, लिडर, विश्वासीहरूले आफ्नो हृदयमा जाँच्न जरुरी छ के सदुकी र फरिसीको आत्माले काम गर्दैछ हाम्रो हृदयमा? के हामीले धर्मशास्त्र त थाहा पायौँ, तर धर्मशास्त्र थाहा पाएर, उहाँको वचन थाहा पाएर उहाँको हृदय थाहा पाउन चुकेछौँ कि? एक दिन शैतानले भन्छ प्रभुलाई, यहाँबाट हाम फाल्नुहोस्, यहाँबाट हाम फाल्नुभयो भने लेखिएको छ स्वर्गदूतहरूले तपाईँलाई हात हातै थाम्नेछन्। प्रभु येशूले भन्नुहुन्छ, शैतान, लेखिएको छ आफ्नो परमेश्वरको परीक्षा नगर, म हाम फाल्दैन। अब त्यहाँ तपाईँले के बुझ्नुहुन्छ? प्रभु येशूले पनि वचनको कुरा गर्नुहुन्छ, लेखिएको छ भनेर। शैतानले पनि वचनको कुरा गर्छ, भन्छ लेखिएको छ हात हातै थाम्नेछन्। दुइटैले वचन प्रयोग गर्दैछ। शैतानलाई पनि वचन थाहा छ, प्रभु येशूलाई पनि वचन थाहा छ, तर त्यहाँ के फरक भयो? शैतानलाई वचन मात्रै थाहा छ, प्रभु येशूलाई पिताको हृदय थाहा छ। आज हामीलाई वचन मात्रै थाहा भएर काफी छैन, हामीलाई हृदय पनि बुझ्नुपर्छ परमेश्वरको। परमेश्वरको हृदय के हो? क्षमा दिनु, प्रेम गर्नु, दयाले भरिनु। सदुकी फरिसीहरूलाई वचन थाहा थियो, तपाईँलाई पनि मात्रै वचन थाहा छ र तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँ के थाहा परमेश्वरको राज्यमा सबभन्दा ठुलो बाधा होला। वचन मात्रै थाहा भएर इनफ हुँदैन। यदि हामीले क्षमा गर्न सक्दैनौँ, हामीले प्रेम गर्न सक्दैनौँ, हामी दयाले भरिँदैनौँ भने हामीलाई वचन थाहा भएर केही पनि हुँदैन, केही हुनेवाला छैन। हामी सदुकी र फरिसीहरू हौँ यदि त्यस्तो हुन्छ भने। धेरै समय पहिलाको कुरा हो, म प्रार्थनामा थिएँ र मैले आफ्नो हृदयमा मनन गर्थेँ। परमेश्वरको आत्माले मलाई सोध्नुभयो, उहाँले भन्नुभयो, मैले सदुकी फरिसीहरूलाई रोज्नुभन्दा हत्यारा, चोर र व्यभिचारीहरूलाई रोजेँ आफ्नो चेला हुन। सदुकी फरिसीहरू जसलाई धर्मशास्त्र थाहा थियो, परमेश्वरको वचन थाहा थियो, तिनीहरूलाई चुनेर आफ्नो चेला बनाउन चाहेन। मेरो 12 जना चेलाहरूमध्ये एकजना पनि सदुकी फरिसीहरूमध्ये कोही पनि थिएन। यहाँसम्म कि निकोदेमसलाई पनि मैले आफ्नो चेला हुनको निम्ति चुनेन। निकोदेमस त्यो हो जो राति आयो र प्रभुलाई आएर भन्छ, मैले उद्धार पाउन, मुक्ति पाउन के गर्नुपर्छ? मानिसले मुक्ति पाउनलाई के गरोस् भन्नुहोस्? प्रभुले भन्नुहुन्छ त्यो नयाँ गरी जन्मिनुपर्छ। त्यो निकोदेमस जो राति प्रभुलाई भेट्न आयो, त्यसको हृदयमा प्रभुप्रति प्रेम थियो र भेट्न आयो। त्यो व्यक्तिलाई पनि प्रभुले आफ्नो 12 चेलाहरूमध्ये चुन्नु भएन, बरु उहाँले यहुदा इस्करियोत जो चोर हो त्यसलाई चुन्नुभयो। पत्रुस जो हत्यारा हो त्यसको हृदयमा मान्छे मार्ने क्रोध छ। एकजनालाई प्रभु येशूले कैद गरेर प्रभु येशूलाई लिएर जान लाग्दाखेरि छुरी निकालेर एकजनाको घाँटी काट्न खोज्दाखेरि त्यसले छक्काउँछ र त्यसको कान काटिदिन्छ पत्रुसले। जसको हृदयमा क्रोध छ त्यसले मान्छे मार्न सक्छ, त्यस्तो क्रोध, त्यस्तो व्यक्तिलाई प्रभुले आफ्नो चेला बनाउनु भएको छ। मत्ती जो कर उठाउने हो, जसले कर ठग्छ, चोर छ, त्यसलाई रोज्नुभयो। माछा मार्ने व्यक्तिहरूलाई जसलाई केही पनि थाहा छैन, जो राम्रोसँग बोल्न जान्दैनन्, जसलाई धर्मशास्त्र राम्रोसँग थाहा छैन, ती व्यक्तिहरूलाई चुन्नुभयो। पापीहरूलाई चुनेर तिनीहरूलाई बदलेर प्रयोग गर्न सजिलो छ, तर जसले अरूलाई दोष लाउँदै न्याय गर्दै हिँड्छ त्यसलाई चुनेर प्रयोग गर्नु कठिन छ, परमेश्वरको लागि एकदम कठिन छ। यदि तपाईँ र हामी दोष लाउनेवाला व्यक्ति हो, हामीले खालि अरूको दोष हेरिराख्छौँ, त्यसले के गल्ती गर्यो, त्यसले के गल्ती गर्यो र पीठ पछाडि कुरा गर्छौँ र त्यसलाई दोष लाएर बस्छौँ, तपाईँ अन्त्यको दिनमा प्रयोग हुनेवाला हुनुहुन्न। चाहे जति धेरै प्रार्थना गर्नुहोस् तपाईँले, चाहे जति धेरै तपाईँलाई बाइबलको वचन थाहा होस्, चाहे जति धेरै तपाईँ परमेश्वरको उपस्थितिमा बसेको होस्, तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्न, तपाईँलाई रिजेक्ट गरिदिनुहुन्छ। यो अन्त्यको दिनमा जब प्रभुले आफ्नो चेलाहरू चुन्दै हुनुहुन्छ, तपाईँ रिजेक्ट हुनेवाला हुनुहुन्छ, न्याय गर्नेवाला व्यक्ति हो भने, तपाईँ खालि दोष लाउनेवाला व्यक्ति हो भने। मेरो प्रार्थनाले केही पनि हुनेवाला छैन, मेरो बाइबल अध्ययनले केही पनि हुनेवाला छैन यदि मैले अरूलाई न्याय गर्दै दोष लाउँदै हिँड्छु भने म प्रयोगमा आउँदैन। उपवास सदुकी फरिसीहरूले पनि बस्थे, बाइबल सदुकी फरिसीहरूले पनि पढ्थे। पत्रुसलाई भन्दा बढी त सदुकी फरिसीहरूलाई धर्मशास्त्र थाहा छ, तर तिनीहरूलाई धर्मशास्त्र थाहा भयो, हृदय थाहा भएन। उपवास बस्थे तिनीहरू। परमेश्वरको लागि गर्नुपर्ने शारीरिक विधिहरू सबै गर्दै थिए, जुन आज हामीले गर्दैछौँ। शारीरिक विधि गरेर आफैलाई धोकामा नपार्नुहोस्। यदि तपाईँले आफ्नो हृदयमा काम गर्न सक्नुहुन्न, क्षमा गर्न सक्नुहुन्न, प्रेम गर्न सक्नुहुन्न, दयाले भरिन सक्नुहुन्न भने तपाईँ प्रयोगमा आउनेवाला हुनुहुन्न। अन्त्यको दिनमा तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्न, रिजेक्ट गरिदिनुहुनेछ सदुकी फरिसीहरूलाई चाहिँ। एकचोटि कल्पना गर्नुहोस्, प्रभु येशू खालि सदुकी फरिसीहरूसँग रिसाउनुहुन्छ, खालि रिसाउनुहुन्छ, यति रिसाउनुहुन्छ कि एकचोटि उहाँले सदुकी फरिसीहरूको सामने परमेश्वरको मन्दिरमा राखिएको टेबल कुर्सीहरू सबै फालिदिनुहुन्छ, डोरीको कोर्रा बनाएर पिट्नुहुन्छ सबैलाई, सदुकी फरिसीहरूलाई पनि हप्काउनुहुन्छ। प्रभु येशूलाई धेरै रिस उठ्थ्यो त्यो व्यक्तिहरूसँग जसले न्याय गर्छन्, जसले दोष लाउँछन्, जसले अरूको खेदो खन्छन्। एकदम रिस उठ्छ प्रभु येशूलाई त्यस्तो स्वभाव। र दुःखको कुरा, सदुकी फरिसीको आत्मा, यो आत्मा चर्चहरूमा काम गर्दैछ र त्यति बेला सदुकी फरिसीहरूले यो आत्मा अनुसार काम गरिराख्दाखेरि तिनीहरू गर्वले भरिन्थे, ओ हामीले परमेश्वरको काम गर्यौँ, ओ हामीले त येशूलाई क्रुसमा झुन्डायौँ। तिनीहरू रमाउँदै थिए, येशूलाई मारौँ भनेर तिनीहरूले बाटो खोज्दै थिए। गलत काम गर्दा पनि हामीले त परमेश्वरको लागि केही असल गर्दैछौँ जस्तो तिनीहरूको मनले भन्थ्यो। यति घमण्डले भरिएका थिए तिनीहरू, यति अन्धो थिए तिनीहरू। आज पनि धेरै पास्टर बुवाहरू हुनुहुन्छ होला, एकले अर्कालाई दोष लाउन बाहेक अरू केही पनि आउँदैन हामीलाई भने हामी के गर्दैछौँ संसारमा? हामी सुसमाचार सुनाउनको लागि, आत्मा बचाउनको लागि, रोगी निको पार्नको लागि, प्रभु येशूको राज्य फैलाउनको लागि यस संसारमा छौँ। जो व्यक्तिले एक अर्कालाई कुरा लाउँदै कुरा काट्दै बस्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले रिजेक्ट गर्नेवाला हुनुहुन्छ। म परमेश्वरबाट तपाईँलाई वार्निङ दिँदैछु, हामी सबैले आफ्नो हृदयलाई चेक गरौँ, जाँचौँ र हेरौँ के सदुकी र फरिसीको जीवनमा काम गरेको त्यो दुष्ट आत्माले, त्यो क्यारेक्टरले हाम्रो हृदयमा त काम गरेको छैन। आज आफैलाई न्याय गर्नुहोस्, अरूको न्याय गर्न छोड्नुहोस्, अरूलाई दोष लाउन छोड्नुहोस्, आफैलाई दोष लाउन सिक्नुहोस्, न्याय गर्नुहोस् आफ्नो। सदुकी फरिसीहरू जस्तो नहुनुहोस्। हेर्नु, सदुकी फरिसी अब तपाईँलाई कसरी बुझाउँ? शैतानले पहिला जुन हतियार प्रयोग गर्थ्यो, शैतानले हतियारहरू बदलेको छ। जस्तै सबै पूर्ण रीतिले बदलेको छैन, तर मान्छेहरूको माइन्ड डाइभर्ट गर्नको लागि त्यसले कति हतियारहरू बदलेको छ। पहिला पहिला हामीले के पढ्न पाउँथ्यौँ प्रेरितहरूको पुस्तकमा? प्रेरितहरूलाई मारे, प्रेरितहरूको घाँटी काटे, पत्रुसलाई क्रुसमा उल्टो झुन्डाएर मारेका छन्, पावलको टाउको काटेका छन्, थोमालाई इन्डियामा भालाले हानेर मारेका छन्, यूहन्नालाई कराईमा तेल राखेर त्यो तेलमा हालिदिएका छन्। प्रभु येशूको 12 चेलाहरूमध्ये धेरै चेलाहरूले धेरै कष्टसाथ मर्नु पर्यो उनीहरू। तर त्यो अन्य जातिहरूले, प्रभुलाई नचिन्नेहरूले कष्ट दिएको। तर आज अन्य जातिहरूले कष्ट त दिएछ दिएछ, अर्को नयाँ कष्ट जुन छ अहिले, एउटा पास्टरले अर्को पास्टरलाई कष्ट दिन्छन्, एउटा विश्वासीले अर्को विश्वासीलाई कष्ट दिन्छन्। पहिला एउटा अरू कुनै समुदायको व्यक्तिले प्रभु येशूको चेलाहरूलाई मार्थे भने आज एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई मार्छ मुखले बोलेर। मार्नु भनेको हतियार लिएरै घाँटी काट्नु होइन। म यहाँ बसेर कोही व्यक्तिको लागि केही नराम्रो कुरा बोलेँ भने त्यो व्यक्तिको इमेज मैले तपाईँको मनमा मारिदिन्छु। आज चर्चहरूले यो गर्छ। त्यही भएर शक्ति छैन तिमीहरूमा, त्यही भएर शक्ति छैन, दुष्ट आत्मा लाग्छ तिमीहरूलाई। क्रिस्चियनहरूलाई दुष्ट आत्मा लाग्नुपर्ने हो। जब महान सभा हुन्छ, चङ्गाई कार्यक्रम हुन्छ, प्रार्थना गर्दाखेरि दुष्ट आत्मा उहु गरेर उफ्रिराखेको हुन्छन् क्रिस्चियनहरूको भित्रबाट। त्यही भएर क्रिस्चियनहरू रोगी हुँदैछन्, रोगी भएर रोग लाएर जनावरहरू जस्तो मृत्यु चाख्छन् तिनीहरूले। जीवनभरि कुरा काटे कुरा काटे कुरा काटे अनि मर्ने बेलामा प्रभु मलाई बचाऊ भनेर हुन्छ। हामी क्रिस्चियनहरूमा शक्ति छैन, हामीले आत्मिक शक्तिमा शासन गर्न सकेको छैनौँ, आफ्नो शारीरिक कुरामा शासन गर्न सकेको छैनौँ। कसरी शासन गर्छौँ? वचनमा लेखेको छ, असल दिन देख्न चाहनेले आफ्नो जिब्रोलाई तह लगाओस्। असल दिन भनेको के हो? चङ्गाईको दिन, प्रशस्तताको दिन, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, यो असल दिन हो। सफलता असल दिन हो। असल दिन देख्न चाहनेले आफ्नो जिब्रोलाई लगाम लगाओस्। तर असल दिन देख्नको लागि प्रार्थना गर्छन् मान्छेले, असल दिन देख्न चाहनको लागि उपवास बस्छन्, अनि उपवास सकिने बित्तिकै फेरि कुरा काट्न सुरु गर्छन्। असल दिन देख्नु न तपाईँले। उपवासले तपाईँलाई असल दिन देखाउँदैन, बाइबल अध्ययनले, प्रार्थनाले मात्रै तपाईँलाई असल दिन देखाउँदैन। यदि तपाईँले कुरा काट्न बन्द गर्नु भएन, न्याय गर्न बन्द गर्नु भएन भने तपाईँले असल दिन देख्नुहुन्न। तपाईँले आफ्नो चङ्गाईको दिन देख्न पाउनुहुन्न, प्रशस्तताको दिन देख्न पाउनुहुन्न, आशिषको दिन देख्न पाउनुहुन्न। असल दिन देख्न चाहनेले आफ्नो जिब्रोलाई लगाम लगाओस्। मेरा प्रियहरू, आफ्नो हृदयलाई जाँच गरौँ। सदुकी फरिसीको क्यारेक्टर, त्यो आत्माले के काम त गरेको छैन हाम्रो जीवनमा? यदि गरेछ भने त्यसलाई त्यागौँ, छुटकारा पाउँ यसबाट। एकले अर्कालाई प्रेम गर्नु, दयाले भरिनु। कतिले भन्छन् कसरी रोगी निको पार्ने? कसरी रोगी निको पार्नुहुन्छ तपाईँले? तपाईँ न्याय गर्नेहरूले रोगी निको पार्छ कहिले? न्याय रोगी निको पार्ने भनेको क्षमा गर्नु हो। येशूले भन्नुभयो, पक्षघाती आएको थियो एउटा, छाना उक्काएर छानाबाटै तल खाटसँगै डोरी बाँधेर प्रभु येशूको ठाउँमा लिएर आए, ठुलो भिड भएको भएर। प्रभु येशूले त्यसलाई हेर्नुहुन्छ र ती मानिसहरूको विश्वासलाई हेर्नुहुन्छ जसले त्यसलाई लिएर आए। प्रभुले त्यसलाई हेरेर भन्नुहुन्छ, छोरा तिम्रो पाप क्षमा भयो, तिम्रो पाप क्षमा भयो। प्रभुले क्षमा गर्नुभयो पहिला, अनि भन्नुहुन्छ उठ, आफ्नो खाट बोकेर हिँड। क्षमा गर्नेले बल्ल चङ्गाईको काम गर्न सक्छ। दोष लाउँदै हिँड्ने, यो गर्दै हिँड्ने, अनि कसरी निको पार्नुहुन्छ तपाईँले? आफै रोग लाग्छ तपाईँलाई र रोगले कष्ट झेलेर बस्नुहुन्छ। कस्तो जीवन हो त्यो? मेरा प्रियहरू, म आज तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई र हामीलाई चुन्नु भएको छ यी अन्त्यको दिनमा महान काम गर्नको लागि। तर उहाँले हामीलाई चुनेर पनि रिजेक्ट गर्न सक्नुहुन्छ यदि सदुकी र फरिसीको क्यारेक्टर हामीमा छ भने। किन भन्दा यो त्यो क्यारेक्टर हो जुन प्रभु येशूलाई कति पनि मन पर्दैन। प्रभु येशूको टेम्पर हाई हुन्थ्यो। जो पाइले प्रचार गर्दैन यो, तर प्रभुको दयाले उहाँले जुन अधिकार दिनुभएको छ मैले बोल्दैछु। प्रभु येशूको टेम्पर हाई हुन्थ्यो, दिमाग तातिन्थ्यो जब सदुकी फरिसीहरूसँग जम्का भेट हुन्थ्यो उहाँहरूको। तिनीहरूलाई खालि हप्काउने, खालि गाली गर्ने गर्नुहुन्थ्यो। बाइबल पढ्नु नि एकचोटि, ध्यान दिएर पढ्नु। जब पनि सदुकी फरिसी र प्रभु येशूको भेट भएको छ, सदुकी फरिसीहरूको र प्रभुको कुरा यस्तो हुन्थ्यो कि खालि प्रभु येशू रिसमा बस्नुहुन्थ्यो। म्याक्सिमम पवित्र रिस, पवित्र टाइपको रिस, खालि रिसाउने खालको रिस भनेको होइन, पवित्र रिस, हप्काउने, गाली गर्ने, तिमीहरू सर्पका बच्चाहरू हौ, तिमीहरू परमेश्वरको सन्तान होइनौ, तिमीहरू आफ्नो बुवा दुष्टात्मा दियाबलसको सन्तान हौ भन्नुहुन्छ प्रभुले तिनीहरूलाई। किन? किन भन्दा तिनीहरू दोष लाउने खालि, न्याय गर्ने खालि। आज हामी देख्न पाउँछौँ, ओ यो दुःखको कुरा हो जुन हामी आज चर्चमा देख्छौँ। दोष लाउन छोडौँ, आफ्नो आफ्नो गल्ती हेर्नु, आफ्नो आफ्नो गल्ती सुधार्नु। हालेलुया।
आफ्नो आफ्नो दोष हेर्नु, आफ्नो आफ्नो दोषहरूलाई सुधार्नु, पश्चातापी हृदय होस् र आफैलाई सुधारौँ। अरूलाई दोषै लाउने हो भने त्यही व्यक्तिलाई भेटौँ, त्यो व्यक्तिलाई भेटेर भनौँ, ए छोरा तैँले यो गरेको मलाई मन परेन, यो काम सुधार्न पर्छ, यो परमेश्वरको इच्छा अनुसार यसरी गर्ने हो, त्यसरी होइन। त्यो व्यक्तिलाई भन्ने हिम्मत हुँदैन अनि पीठ पछाडि अरूहरूसँग कुरा काट्दै हिँड्छन्, क्यु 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 गर्दै, अनि त्यही मान्छेलाई रोग लाग्छ। मैले औषधि गरेँ निको भएन, प्रार्थना गरेँ निको भएन, उपवास बसेँ निको भएन। उपवास बसेर असल दिन देखिँदैन। असल दिन देख्न चाहनेले आफ्नो जिब्रो लगाममा लगाओस्। असल दिन भनेको चङ्गाई, छुटकारा, आशिष, सफलता, बन्द भएका ढोकाहरू खोल्नु असल दिन। र आउनुहोस् हामी मिलेर यो अनुग्रह मागौँ परमेश्वरबाट र न्याय नगरौँ, जिब्रोलाई मिलाएर प्रयोग गरौँ, प्रेमले भरियौँ। शक्ति केही हुँदैन। चर्चहरूमा शक्तिहरू छैन, साँच्चै भन्दैछु। चर्चहरूमा शक्तिहरू जुन परमेश्वरको महान सामर्थ्यहरू पुरानो नियम र नयाँ नियममा देख्न पायौँ, त्यो छैन चर्चहरूमा। किन छैन? किन भन्दा सबै बिजी छन् कुरा काट्न। हामीलाई लाग्छ राम्रो वचन बोल्यौँ पुग्यो, ओहो कति मिठो वचन बोले आज त, ओहो प्रभु खुसी होलान्। हामीलाई लाग्छ राम्रो वर्सिप भयो आज, ओहो पुग्यो, कति राम्रो आराधना भयो, पुग्यो। परमेश्वरको राज्य वचनमा मात्रै, वर्सिपमा मात्रै छैन, तर सामर्थ्यमा छ। आज वर्सिप हुन्छ, वचन हुन्छ, सामर्थ खोइ? परमेश्वरको राज्य वचन हो, परमेश्वरको राज्य आराधना पनि हो, तर परमेश्वरको राज्य सामर्थ पनि हो र मेनली त सामर्थ हो। त्यो दुष्ट आत्मा लागेको व्यक्ति चर्चमा आयो, वचन राम्रो भयो, वर्सिप भयो, अझै पनि त्यसलाई दुष्ट आत्मा लागेकै छ। त्यो रोगी मान्छे चर्चमा आयो, आराधना भयो, प्रार्थना भयो, बाइबल अध्ययन भयो, अझै पनि त्यो रोगी नै छ। हो आज त राम्रो बाइबल अध्ययन भयो, आज त राम्रो प्रार्थना गरेँ मैले। त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छाहरूमध्ये एक त हो, त्यो महान कुरा हो, तर हाम्रो बिचबाट सामर्थ गइसक्यो। परमेश्वरको महिमा चर्चहरूबाट कति धेरै ठाउँहरूबाट गइसक्यो। किन? दोष लाउँछौँ हामीले धेरै, जे मनलाई त्यही बोल्छौँ। तर म हाम्रो यो जेनेरेसनमा, हाम्रो यो पुस्तामा रियल पावर परमेश्वरको देख्न चाहन्छु। साँच्चै भन्दैछु मैले, रियल पावर, रियल सामर्थ, अद्भुत शक्ति र सामर्थ म यो पुस्तामा देख्न चाहन्छु। त्यही भएर मैले तपाईँलाई यो भन्दैछु, पुलपिटमा उभिएर ठुलो ठुलो कुरा गरेर मात्रै हुँदैन, पुलपिटबाट तल गएपछि कुरा काट्न सुरु गर्छन्। एउटा पास्टर बुवालाई अर्को पास्टर बुवाको तारिफ गर्न सक्नुहुन्न तपाईँले। साँच्चै भन्दैछु, यो रियालिटी हो। त्यही भएर त शक्ति छैन। ठुल्ठुलो कुरा गर्न मात्रै आउँछ हामीलाई, शक्ति केही पनि छैन। ठुल्ठुलो कुरा गर्न, के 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 कुरा गर्न मात्रै आउँछ, केही पनि शक्ति छैन। तर खोक्ला कुरा हो, खोक्ला कुरा। किन? किन भन्दा पुलपिटबाट जब हामी झर्छौँ हाम्रो असली जीवनमा अनि कुरा काटेर बस्छौँ, पास्टर बुवा, त्यो पास्टर बुवा त क्या राम्रो सेवकाई गरिदिनुहुन्छ, ओ होइन नि, हे पापी हो त्यो, हे, पापमा डुबेको मान्छे, हे मलाई त राम्रो लाग्दैन त्यो। पुलपिटबाट झर्ने बित्तिकै यस्तो कुरा गर्छन्। हामी के रिल्स बनाउँदैछौँ, टिकटक बनाउँदैछौँ कि हामी के कुनै फिल्मको एक्टिङ गर्दैछौँ पुलपिटमा? पुलपिटमा एकदम धर्मी जस्तो देखिने अनि पुलपिटबाट जब झर्छौँ दोष लाउँदै हिँड्ने। त्यही भएर त शक्ति छैन, सामर्थ छैन। तर हामीलाई साँचो सामर्थको खाँचो छ यो संसारमा यति बेला, साँचो सामर्थको खाँचो छ। जवान बच्चाहरू गे बन्दैछन्, के तपाईँसँग शक्ति छ त्यसको टाउकोमा हात राखेर त्यसको गेवाला दुष्टात्मा निकाल्न सक्ने? केटा केटी बन्दैछ। रियल शक्ति भनेको बोल्नु होइन, त्यसको टाउकोमा हात राखोस् र हात राख्ने बित्तिकै त्यसभित्रबाट त्यो गेवाला दुष्ट आत्मा निस्केर जाओस्, भोलिबाट पवित्र जीवन जिउन सकोस्। त्यो पावर छ? छैन। चर्चहरूमा कहाँ छ त्यो पावर? पावल पत्रुसहरू भएको भए तिनीहरूले यो गेवाला दुष्ट आत्माहरू लाएको बच्चाहरूलाई हात राख्थे यसरी सट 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 सट, काम तमाम, भोलिबाट धर्मी जीवन दिन्थे तिनीहरूले। आज हामी बोल्छौँ मात्रै, ए नाना भातीका कुराहरू गर्छौँ मात्रै, अनि पुलपिटबाट झरेपछि कुरा काट्न सुरु। एउटा पास्टरले अर्को पास्टरलाई मन पराउँदैन, कोही पास्टरबाट गल्ती भयो त्यसलाई जीवनभरि दोष लाउँछन्, त्यो रिकभर भइसक्यो, उठिसक्यो, तर पनि दोष लाउँछन्, शक्ति छैन। तर हामीलाई साँचो शक्तिको खाँचो छ, साँचो पावरको खाँचो छ, जसले इतिहास बनाओस्, जसले दुष्टात्माहरू हटाओस्, धपाओस्। हालेलुया। र त्यो शक्तिको रहस्यहरूमध्ये एउटा रहस्य के हो मेरा प्रियहरू? आफूलाई दोष लाउनु, आफ्नो न्याय गर्नु, मनन गर्नु र भन्नु, ए प्रभु ममा यो गल्ती छ, मलाई सुधार्नुहोस्। अरूको गल्ती हेर्दै त्यसलाई भन्ने नै फेरि तिम्रो यो गल्ती छ सुधार, ए भाइ, ए बहिनी, ए छोरा, ए छोरी, होइन।
त्यसलाई भन्ने हिम्मत छैन। फेरि कुरा गर्ने पीठ पछाडि कुट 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 गरेर त्यसलाई भन्ने नि, तैँले गरेको यो काम मलाई मन परेन, यो सुधार, यो त्यो त्यो त्यो। हामीलाई सामर्थ चाहिएको हो भने सदुकी फरिसीको आत्मा जुन प्रभु येशूको दुश्मन हो, जुन प्रभु येशूको शत्रु हो, जुन प्रभु येशूको राज्य बनाउनको लागि प्रभुले जुन राज्य बनाउन चाहनुहुन्छ त्यो राज्य बनाउनको लागि एउटा बाधा हो सदुकी फरिसीको आत्मा। र यो चर्चहरूमा छ अहिले। त्यही भएर त परमेश्वरको राज्य छैन, चर्च मात्रै छ। हामी चर्च बनाउनको लागि हो। प्रभु येशूले के भन्नुभएको छ? प्रार्थना गर्दा यसरी प्रार्थना गर्दा, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्। राज्य बनाउनु परमेश्वरको इच्छा हो, चर्च बनाउनु होइन। आज चर्च बनाएर हामी थपक्क ढुक्क भएर बसेछौँ। चर्च त बनायौँ, चर्च त स्थापना गऱ्यौँ, के राज्य स्थापना हुँदैछ? के राज्य बढ्दैछ? बढ्दै छैन भने चर्च गरेर हामीले जुन गर्दैछौँ त्यो परमेश्वरको महिमा प्रभुले पाइराख्नु भएको छैन। चर्च स्टार्टिङ पोइन्ट हो, परमेश्वरको राज्य बनाउनु त्यो इन्डिङ पोइन्ट हो। चर्च बनाएर ढुक्क छौँ हामी, ओहो चर्च बन्यो, धेरै मान्छे आउँछन्, थोरै मान्छे आउँछन्, यति यो त्यति त्यो, ल यस्तो गरौँ त्यस्तो गरौँ। खोइ त परमेश्वरको राज्य। उहाँले हामीलाई चर्च स्थापना गर्न चुन्नुभएको होइन, चर्च स्थापना गरिसकेपछि राज्य स्थापना गर्न चुन्नुभएको। चर्च स्थापना गरेर हामी ढुक्क बसेर सुतिराखेछौँ कुरा काट्दै। राज्य र राज्य केमा छ? सामर्थमा छ। साँचो सामर्थ कहाँबाट आउँछ? साँचो हृदयबाट, पश्चातापी हृदयबाट, प्रेम गर्ने हृदयबाट, दयाको भावनाबाट, प्रेमको भावनाबाट। हालेलुया। यो मेरो प्रार्थना छ, प्रभु येशूले हाम्रो आँखाहरू खोल्नुभएको होस् र हामी सबै व्यक्तिहरूले सदुकी फरिसीको स्वभावहरूबाट छुटकारा पाऊँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, दया गर्नुहोस् हामी सबैमाथि पिता। यदि सदुकी फरिसीहरूको आत्माले हाम्रो जीवन र हृदयमा काम गर्दैछ भने हाम्रो आँखा खोल्नुहोस् पिता, हामी देख्न सकौँ, हामी एकले अर्कालाई प्रेम गरौँ, क्षमा गरौँ, दयाले भरियौँ परमेश्वर, सबैलाई प्रेम गरौँ र तपाईँको राज्य हाम्रो जीवनबाट बढ्दै जाओस् र तपाईँको इच्छा पुरा होस् परमेश्वर। यो मेरो प्रार्थना छ। यदि कोही व्यक्तिहरू बिमारी हुनुहुन्छ भने निको पार्नुहोस् उहाँलाई। म आज्ञा दिन्छु त बिमारी अङ्ग निको हो येशूको नाममा। म आज्ञा दिन्छु त बिमारी अङ्ग निको हो येशूको नाममा। मेरो प्रभु, हरेक बाँझा गर्भहरू खोल्नुहोस्, सन्तान नभएका हरेक व्यक्तिलाई सन्तान दिनुहोस्। राबा सेन्दे मेस्तेबे रिबोस्तो रामालाहा रिम्बे खेले ब्राहा। सन्तान नभएका हरेक व्यक्तिलाई सन्तान दिनुहोस्, उहाँहरूको गर्भ खोल्नुहोस् मेरो पिता। ओ हालेलुया। बन्द भएका ढोकाहरू खोल्नुहोस्, सफलता उहाँहरूको जीवनको हिस्सा होस्। Thank you Lord. येशूको नाममा माग्दछौँ, आमेन।